हामीसँग रोडै देखिँदैन। कलेज।
Midwestern University of Management Kusum.
Guys, हामी बस पार्क पुग्न लागेको। गाइज, हामी बस पार्क आइपुग्यौँ। हामी अटो बाइकबाट फेरि अटो लियौँ हामीले। बाबाको काम परेर बाबा जानुभयो। सो अब हामी मम्मी, म र मेरो भाइ, मेरो मामु, म, मेरो भाइ चाहिँ अब जाँदैछौँ उसको स्कुलमा। कस्तो हुन्छ है त। मेरो भाइको स्कुल चाहिँ यो सैनिक अस्पतालबाटै जान्छ। यो हस्पिटलमा म धेरैचोटि चेक गर्न आएको छु गाइज। यो हस्पिटलमा म धेरैचोटि आफ्नो छाला चेक गराउन आएको छु गाइज। मलाई एकदमै मनपर्छ यो। गाइज, हामी पुगिसक्यौँ। यहाँ चाहिँ छ मेरो भाइको स्कुल। भित्र लग्न मिल्ने। गाइज, हामी आइपुग्यौँ यहाँ चाहिँ। गाइज, हामी बाबुहरूको गेटमा छौँ। अनि यहाँ चाहिँ गाइज, हामी स्कुलमा आइसक्यौँ। यस्तो छ।
तर्फबाट र सम्पूर्ण स्कुल परिवारको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम त म यहाँहरू सबैजनासँग क्षमा प्रार्थी छु, किनभने मौसमको प्रतिकूलताको कारण आजको हाम्रो कार्यक्रम 11 बजेदेखि सुरु हुने थियो, तर ढिला भएर हामी 12 बजेसम्म यहाँहरूलाई पुर्याउन बाध्य भयौँ। त्यसको लागि एकदमै क्षमा प्रार्थी छु। यहाँहरूले चाहिँ अगाडि हाम्रो लकी ड्रको लागि टिकट लिनुभएको छैन भने कृपया अगाडि हाम्रो गेटमा दुईटा म्यामहरू हुनुहुन्छ, उहाँहरूसँग गएर आफ्नो लकी ड्र कुपन लिनुहोला। हामीले अन्तिममा चाहिँ एकजना प्यारेन्ट्सलाई लकी ड्र विनरको रूपमा छनौट गर्नेछौँ। अब र हाम्रो बालबालिकामा असीमित खालको प्रतिभाहरू रहेको छ। सबैलाई ईश्वरले जसरी फरक फरक अनुहार दिएर पठाएको छ, त्यस्तै गरेर फरक फरक प्रतिभाहरू पनि दिएर पठाएको छ। त्यसैले हाम्रो नानी बाबुहरूलाई चाहिँ हामीले विशेष गरी अध्ययनमा मात्रै जोड गरिरहेका हुन्छौँ, तर सबैको अध्ययनमा मात्रै रुचि नभएर फरक फरक विधाबाट हाम्रो नानी बाबुहरू अगाडि बढ्न सक्नुहुन्छ। उदाहरणका लागि कबड्डीको काम गर्दा गर्दै स्टिभ जब्सले एप्पल जस्तो एकदम प्रख्यात कम्पनीको मालिक हुनुभएको, फेसबुकका मालिक बनेका छन्। त्यस्तै गरी लम्बु भनेर होच्याइएका अमिताभ बच्चन आज हेर्नुहोस् त प्रख्यात कलाकार बनेर चिनिएका छन्। त्यस्तै गरेर हाम्रा नानी बाबुहरूमा पनि लुकेर बसेका असीमित प्रतिभाहरू हुन सक्छन्। हामीले चाहिँ ती प्रतिभाहरूलाई शिक्षक र अभिभावक दुवैको मार्फतबाट के कसरी हुन्छ त्यसलाई खोदलेर हामीले उहाँहरूको प्रतिभालाई उजागर गर्नुपर्ने हुन्छ। त्यस्तै उजागर गरेर आज हामीले त्यो उजागर गरेका केही सानो सङ्कलन गरेका प्रतिभाहरूलाई चाहिँ हामीले एनुअल ट्यालेन्ट सो भनेर आज यहाँहरूलाई प्रस्तुत गर्ने जमर्को गरेका छौँ। फेरि मौसम प्रतिकूल हुन पुगेको छ, आशा छ त्यस्तो नहोस्, आजको हाम्रो कार्यक्रम भव्य रूपमा सफल होस्, कामना गरौँ, प्रार्थना गरौँ सबैजना मिलेर। अब म एकदमै भूमिका नबाँधी ढिला नगरी आजको कार्यक्रमलाई एकदम फटाफट सुरु गर्न गइरहेको छु। अबको कार्यक्रममा उद्घाटन त हामीले गर्नु नै पर्छ। उद्घाटनको लागि हाम्रो यस 5 नम्बर वडाका वडा नम्बर 5 का ज्येष्ठ नागरिक आदरणीय श्री लालबहादुर थापाज्यूलाई चाहिँ आजको पानसमा दियो बालेर, गमलामा पानी हालेर र हाम्रो मारिया मन्टेश्वरी, सरस्वती माता, लक्ष्मी माता, गणेश भगवानलाई माल्यार्पण गरेर आजको कार्यक्रमको शुभारम्भ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
With all of you. Before we begin, I would like to extend a warm welcome and heartfelt thank you to our respected chairperson, Mr. Yogendra Bhandari, dear Principal Ma'am Dhanu Thapa Magar, our dedicated teacher, our founder and supportive parents, and of course, my wonderful student, for your support who make this institute shine. Let's enjoy a day filled with talent, inspiration, and celebration. Wishing everyone a fantastic time ahead. Let's make today a memorable one. Once again, welcome and enjoy the event. And last, I we sincerely apologize for the delay of our program due to the weather condition. Your patience and understanding means a lot for us, and we appreciate your support. Thank you for having me and have a nice day. Thank you.
हाम्रो रमाइलो रोकियो। सो पानी पर्यो, सो एकछिनको लागि यहाँ रोकिएको छ। सब भित्रभित्र। गाइस, फेरि पानी पर्यो, फेरि हामी भित्र आयौँ। यो सानो सानो नानीहरू छन्। यहाँ अर्को डान्स ग्रुप रेडी हुँदैछ गाइस। साइडहरू यस्तो छ गाइस।
सम्पूर्ण अभिभावकहरू ज्यूहरूले खाजाको लागि हाम्रो स्कुलको नेनी आमाहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ।
एकछिन, तपाईँ यहाँ एङ्गेजमेन्ट गर्दै हुनुहुन्छ। तपाईँको एङ्गेजमेन्टको यो खबर सुनेर तपाईँको एक्स मुटुमा आक्रमण भएर परमधाम गयो।
कुन चाहिँ एक्स?
तँलाई त मै टेर्दिन, झन् बाटुलीको त आशै नगर।
त्यसो शर्त लगाउँ, आरे जे भन्छौ त्यो मानौँ।
इस,
होइन, हाम्रा पुर्नेले गाइहाल्छ नि। नमस्ते नमस्ते।
बाटुलीले एउटा शर्त राखेकी छे।
मन्जुर छ, मन्जुर छ।
पहिला शर्त त सुन।
सुन्दिम न त, सुन्दिम।
यदि बाटुली हारे पुर्नेको स्वास्नी बन्न तयार छे, तर पुर्ने हार्यो भने?
हार्यो भने?
यदि पुर्ने हार्यो भने बाटुलीको घरमा हली बस्नुपर्छ।
के हार्ने हो? के छ विचार?
कस्तो ला हौ शर्त?